हेलो गाइज, आजको भिडियो विशेष गरेर गेमरहरूको लागि रहनेछ है त। र आजको भिडियोमा फ्री फायरमा इसेवाबाट हामीहरूले डायमन्ड कसरी टपअप गर्न सकिन्छ भन्ने कुरा सिकाउँदैछु। यदि तपाईँहरू पनि फ्री फायर गेमिङ खेल्नुहुन्छ र तपाईँहरू चाहिँ आफ्नो फ्री फायर अकाउन्टमा तपाईँहरू चाहिँ आफ्नै इसेवा अकाउन्टबाट डायमन्ड टपअप गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरू पनि सजिलैसँग एकदमै सजिलो तरिकाले तपाईँहरूले आफ्नै इसेवा अकाउन्टबाट आफ्नै मोबाइलबाट तपाईँहरू चाहिँ आफ्नो फ्री फायर अकाउन्टमा डायमन्ड टपअप गर्न सक्नुहुन्छ, त्यो पनि एकदमै सस्तो तरिकाले है त। र कसरी टपअप गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईँहरूलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु। र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईँहरूले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईँहरूले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो सबैभन्दा पहिले हेर्नको लागि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है त। ओके साथीहरू, तपाईँहरूले चाहिँ फ्री फायरको डायमन्ड टपअप गर्नको लागि तपाईँहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला है त। तपाईँहरू चाहिँ इसेवाबाट डायमन्ड टपअप गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला र ओपन गरिसकेपछि सर्चमा जानुहोला र सर्चमा गइसकेपछि तपाईँहरू चाहिँ टपअप नेपाल लेखेर सर्च गर्नुहोला। तपाईँहरूले यति लेखेर सर्च गर्दा बित्तिकै तपाईँहरूले फर्स्टमै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गेमिङ सेन्टर भन्ने वेबसाइट देख्न सक्नुहुन्छ। तपाईँहरू यहाँनिर चाहिँ gaming.com.np भन्ने यहाँनिर चाहिँ यो अप्सन देख्न सक्नुहुन्छ है। तपाईँहरूले यसरी हेर्नुहोला, यो अप्सनमा चाहिँ तपाईँहरूले टच गर्नुपर्ने हुन्छ है त। यो वेबसाइटमा टच गर्दा बित्तिकै तपाईँहरूले यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले यसमा चाहिँ सर्वप्रथम लगइन गर्नुपर्ने हुन्छ है त। तपाईँहरूले जिमेलबाट लगइन गर्न सक्नुहुनेछ है त। यसको लागि चाहिँ तपाईँहरूले माथिपट्टि यहाँनिर लेफ्ट साइडमा तपाईँहरूले यो तिनवटा तेर्सो लाइन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला है त। यसमा टच गर्दा बित्तिकै तपाईँहरूले यहाँनिर यो लगइन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नुहोला है त। यसमा टच गर्दा बित्तिकै तपाईँहरूको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने फर्स्टमै तपाईँहरूले कन्टिन्यू विथ गुगल पनि गर्न सक्नुहुन्छ र तलपट्टि तपाईँहरू चाहिँ मोबाइल नम्बर अथवा तपाईँहरूले पासवर्ड क्रिएट गर्न पनि सक्नुहुनेछ है त। र सबैभन्दा सजिलो साथीहरू तपाईँहरूले के गर्नुहोला भन्दा यो कन्टिन्यू विथ गुगलमा टच गर्नुहोला है त। यसमा टच गर्ने बित्तिकै तपाईँहरूले आफ्नो मोबाइलमा कतिवटा जिमेल लगाउनु भएको छ त्यो जिमेल चाहिँ ओपन हुने गर्छ र त्यो जिमेल चाहिँ सेलेक्ट गर्नुहोला है त। जिमेल सेलेक्ट गरिसकेपछि तपाईँहरूको के हुन्छ भन्दा त्यहाँनिर मोबाइल नम्बर माग्ने गर्छ र त्यो मोबाइल नम्बर पनि राख्नुहोला है त। तपाईँहरूले प्रयोग गरिरहेको मोबाइल नम्बर राख्नुहोला। त्यसपछि त्यहाँनिर चाहिँ ओटिपी कोड राख्ने अप्सन आउँछ र तपाईँहरू चाहिँ त्यहाँनिर त्यो मोबाइल नम्बरमा ओटिपी कोड आइसकेपछि त्यो ओटिपी कोड पनि राख्नुहोला। यति गरिसकेपछि तपाईँहरू यस्तो खालको इन्टरफेसमा पुग्न सक्नुहुनेछ है त। र त्यसपछि यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ प्लेयर आइडी भनेको छ है साथीहरू। यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो गेमको प्लेयर आइडी चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यसरी मैले राखेँ है त। यसरी राखिसकेपछि अब तलपट्टि यहाँनिर डायमन्डहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ कति डायमन्ड धेरैदेखि थोरैसम्मको छ है त। यहाँनिर 45 रुपियाँको 25 डायमन्ड तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 79 रुपियाँको 50 डायमन्ड देख्न सक्नुहुन्छ। र अब तपाईँहरू जति धेरै डायमन्ड चाहिँ पर्चेस गर्नुहुन्छ त्यति थोरै पैसा लाग्ने गर्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ 115 डायमन्डको जम्मा तपाईँहरू चाहिँ 140 रुपियाँ तिर्नुपर्ने हुन्छ। र अब तपाईँहरू चाहिँ कति डायमन्ड कति रुपियाँमा लिन चाहनुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्ने। एकछिनको लागि मैले तपाईँहरू चाहिँ यहाँनिर चाहिँ माथि टपको नै सेलेक्ट गरेँ, यहाँनिर चाहिँ 25 डायमन्डमा सेलेक्ट गरेँ। त्यसपछि अब तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ है साथीहरू, तपाईँहरूले यहाँनिर चाहिँ वालेट भनेको छ। र अब तपाईँहरू चाहिँ कुन मार्फत तपाईँहरू चाहिँ पेमेन्ट गर्न चाहनुहुन्छ यहाँनिर देखाएको छ है त। र एउटा फर्स्टमै देख्न सक्नुहुन्छ तपाईँहरूको इसेवा देख्न सक्नुहुन्छ र अर्को भनेको आइएमपे खल्ती देख्न सक्नुहुन्छ है त। तपाईँले यो वेबसाइटबाट तपाईँ यो दुईवटा अप्सनबाट तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ है त। र अब कुनबाट पेमेन्ट गर्ने त्यसमा सेलेक्ट गर्ने, मैले इसेवामा सेलेक्ट गरेँ। यति गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ बाई नाउको अप्सन, यसमा चाहिँ टच गर्ने है त। यसमा टच गर्ने बित्तिकै यहाँनिर चाहिँ अर्डर यहाँनिर कम्प्लिट भएको छ। यहाँनिर चाहिँ आफ्नो निकनेम देखाउँछ र प्लेयर आइडी देखाउँछ। यहाँनिर चाहिँ डायमन्ड चाहिँ कति भन्ने र पेमेन्ट केबाट भन्ने है त। अब तपाईँले यहाँनिर चाहिँ यो पे नाउको अप्सनमा टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने तपाईँहरूलाई यहाँनिर चाहिँ एउटा क्युआर सो गरिनेछ र यो क्युआरलाई तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। सर्वप्रथम यहाँनिर चाहिँ यो डाउनलोड क्युआर कोड भन्ने अप्सनमा टच गर्नुभयो भने तपाईँहरूको यहाँनिर चाहिँ डाउनलोड हुन्छ है त। यसरी यो डाउनलोडमा टच गर्नुभयो भने तपाईँहरूको डाउनलोड हुन्छ। र अब यो डाउनलोड भइसकेपछि अब तपाईँहरू चाहिँ आफ्नो इसेवामा जानुपर्ने हुन्छ है त। यसरी तपाईँहरू चाहिँ इसेवालाई ओपन गर्ने र इसेवालाई ओपन गरिसकेपछि भर्खरै तपाईँहरूले चाहिँ डाउनलोड गरेको क्युआरमा चाहिँ तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ है त। यसको लागि चाहिँ यहाँनिर इसेवालाई ओपन गरेर यो क्युआर अप्सनमा जाने, त्यसपछि भर्खरै डाउनलोड गरेको क्युआरमा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ माथि टच गर्ने, त्यसपछि यो यसमा टच गरेर तपाईँहरू डनमा टच गरेर बित्तिकै तपाईँहरूको अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले कति रुपियाँ भनेर अमाउन्ट अटोमेटिक आउँछ र रिमार्कमा चाहिँ अटोमेटिक यहाँनिर चाहिँ फोन नम्बर देखाउने गर्छ। त्यसपछि यहाँनिर चाहिँ प्रोसिड गर्ने, त्यसपछि तपाईँहरू चाहिँ त्यहाँनिर आफ्नो इसेवाको पिन राख्नुहोला। त्यसपछि तपाईहरुको पेमेन्ट सक्सेस हुन्छ है त साथीहरु। सक्सेस भइसकेपछि फेरि तपाईहरु त्यही अप्सनमा आउनुहोला है त। त्यही अप्सनमा आइसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर चाहिँ यो पेमेन्ट कम्प्लिट नगर्नु नि, यहाँनिर वेटिङ फर पेमेन्ट भनेको छ नि, यो चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ तपाईहरुको पेमेन्ट सक्सेस हुन्छ। त्यसपछि तपाईहरुको 5 मिनेटमा तपाईहरुको अकाउन्टमा, तपाईहरुको फ्री फायर अकाउन्टमा चाहिँ तपाईहरुको डायमन्ड आउने गर्छ है त। यसरी तपाईहरु चाहिँ पेमेन्ट गरिसकेपछि केही गर्नु परेन, अटोमेटिक तपाईहरुको चाहिँ पेमेन्ट आउने गर्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, मैले अघि भर्खरै यहाँनिर चाहिँ 1240 डायमन्ड चाहिँ यहाँनिर 1399 रुपियाँमा चाहिँ यहाँनिर टपअप गरेको थिएँ। मात्र 5 मिनटमा यहाँनिर चाहिँ टपअप भएको थियो है त साथीहरु। र यसरी तपाईहरुले पनि यहाँनिर सजिलैसँग तपाईहरुले वान क्लिकमा तपाईहरुले आफ्नो इसेवा खल्ती अकाउन्टबाट तपाईहरु चाहिँ आफ्नो फ्री फायर अकाउन्टको डायमन्ड चाहिँ टपअप गर्न सक्नुहुनेछ है त। र तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला साथीहरु, कसरी हामीहरूले चाहिँ आफ्नै इसेवालाई प्रयोग गरेर फ्री फायरको डायमन्ड टपअप गर्न सकिन्छ भन्ने कुरा मैले तपाईहरुलाई स्टेप बाई स्टेप सिकाएको छु। र तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।